Welcome to my YouTube channel. मेरो मन्तन दर्कन हृदयदेखि नै welcome गरेँ, स्वागत गरेँ बोलेर भ्लगमा। साथीहरू, आज चाहिँ रडहरू लिनको लागि बाह्र बिसे आएको लामोसाँगुबाट टक्क मासतिर। पछाडि कहाँ आउँछ? अब रड चाहिँ हालिसक्यो हाम्रो गाडीमा। यहाँबाट दुई बोरा सिमेन्ट हाल्नुपर्ने छ। हो, यहाँबाट योबाट चाहिँ धेर नचाहिने सिमेन्ट, दुई बोरा चाहिने। हाम्रो पाइपहरू, फलामको पाइपहरू चाहिँ लोड भइसकेको छ निर्माणको लागि। हामी एकदम यो चाहिँ लामोसाँगुबाट 6 किलोमिटर माथि आएको। यहाँ चाहिँ चिनजानको अलिकति सस्तो मस्तो मिलाएर दिन्छन् भनेर। अनि अब यसलाई घरतिर लगेर ठ्याक्क काठमाडौँबाट ल्याउँदाखेरि ट्राफिकले चिटसिट काट्छ कि यो लामो बोक्दाखेरि। अनि काठमाडौँमा किनेको जति नै पर्छ हिसाब गर्दा, त्यही भएर अनि बाह्र बिसेमा किनेको यो चाहिँ एकदम मिलाएरै दिनुहुन्छ नि त। यहाँतिर पनि सबै चिनेकै चिनेको हुन्छ। दुई बोरा सिमेन्ट हालेर त्यस पछाडि घरतिर जान्छु। घरमा पनि मान्छे लगाएर राखेको छ। ल साथीहरू, फाइनली सबै सामानहरू हालिसक्यो। त्यहाँ उकालोतिर जाँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो होला भनेर बाँधेर एकदम मजबुत बनाइयो है। पुरै यो चाहिँ मिसाइलै बोके जस्तो देखिन्छ है फेरि लुक चाहिँ। बाह्र बिसेको क्षमा के भन्छ, सरी, सुनकोशी मन्दिर चाहिँ यहाँनिर हो है, सुनकोशी मन्दिर। अब हामी जानुपर्ने यताबाट, यहाँ अलिकति उकालो कच्ची बाटो छ, पहाडको बाटोमा लानुपर्ने हुन्छ उकालोमा। यो डोरीहरू पनि एकदम राम्रोसँग कसेर लानुपर्ने हुन्छ कि। अनि मजाले डोरी कस्यो है। यो यति देख्दाखेरि यति छ फलाम, पैसा चाहिँ यसलाई 75,000 रुपियाँ गयो आज। हिजो मैले लगभग प्लाइ र बोर्डलाई गरेर हिजो 1,10,000 दिएर लिएर आएको हिजोको सामान, यो 75,000को। अब के गर्नु, यसो बस्ने चटक चिटिक्क बनाऊ भनेर हो। ल अब लाग्छौँ साथीहरू अगाडितिर।
भेट्ने रहेछ सामानलाई।
हेर्छ
2 लाखले नि हान्यो नि।
कहाँ भ्याउनु, 1,19,095 रुपियाँ त त्यो बोर्ड र च्यानलको मात्रै।
अनि
अब साथीहरू हामी हिँडिसक्यौँ उकालोतिर।
भनेपछि चार मात्रै भेट्ने रहेछ।
फिनिसिङमा चारले कहाँ पुग्नु,
ज्याला बाहिरी सामान मात्रै के
ज्याला।
रहेछ, सामानहरू त पुग्छ।
सामान त पुग्छ, पुग्नुपर्ने हो।
अब लिनुपर्ने भनेको चाहिँ ऊ जस्ता हो ल। अब यसमा त अब नपुग्दो हो नि।
यसमा पनि भर्याङ सर्याङको त नापेकै छैन कि फलामहरू, अझै फलाम पनि थप्नुपर्छ, अझै 8-10 हजारको फलाम जान्छ। यो चाहिँ कुन भिर रे? महावीर हो। यहाँबाट लामो साँगु 5 किलोमिटर, हाम्रो माथि लामो साँगुबाट 1.5 किलोमिटर होला होइन, जाँदाखेरि 6.5 किलोमिटर आउँछौँ हामी। सामान त मिलाएरै दिएको हो नि है,
सामान त मिलाएको
सामान मिलाएर दियो।
चिन्यामा नचिन्यामा त्यस्तो हुन्छ कि, यसो अब भन्दाखेरि पनि।
यहाँ केही पनि हामीले त यहाँ त 3 लाख 4 लाखको सामान।
ल 2070 सालमा ठुलो पहिरो गएको थियो, सिन्धुपाल्चोकको पहिरो, जुरे पहिरो भनिसकेपछि धेरै ठाउँका मान्छेले चाहिँ खबर पाएको थियो। धेरै मान्छेलाई थाहा छ जुरे पहिरो चाहिँ यहाँ माथिबाट गएको थियो है।
कहाँ हो यहाँ माथि पुरै डाँडै लातलुत आएको हो, लातलुतै आएर यहाँ मात्र नभएर पारिपट्टि भित्र पनि ल्याम्मै हानेको थियो। यहाँ माथिबाट आएको साथीहरू है, पहिरो चाहिँ जुरे पहिरोनिर छु म ठ्याक्कै। हावाहुरी पनि चलिरहेछ है। अनि यसो यहाँ डोरी सोरी के छ कसो छ मिल्याएको छ कि छैन फुस्के कि चेक पनि गरौँ, अनि साथीहरूलाई पहिरो पनि यसो छ्यास्स देखाउँ भनेर है। ठिक छ यो अहिले ठिक छ। अनि पहिरो चाहिँ यही हो साथीहरू, यहाँ माथिबाट आएको। म बारबिसे यतापट्टि एउटा आयो भनेदेखि लामसाङ्गु जानुपर्ने यतातिर। यहाँनिर चाहिँ अलिकति पछाडि पछाडि सरेछन् यहाँको पाइपहरू, एक दुईवटा डोरी बेरिदिनु पर्ला जस्तो, अलिकति आयो डोरी अलिकति बेर। ल लामसाङमा आएर दाजु सुरेशको चाहिँ खाद्रो खुद्रो सामान हाल्नुपर्ने थियो, अलिकति हालियो। घर त लामसाङ्गु यहाँ लेखेको जुन लेखेको त्यही ठाउँमा छु अहिले ठ्याक्क। हामी यो लामसाङ्गु बजार भएको है। अनि युथ स्पोर्ट्स क्लब बलिफी गाउँपालिका 8 लामसाङ्गु सिन्धुपाल्चोक, यो चाहिँ लामसाङ्गु भन्ने ठाउँमा ठ्याक्क हाम्रो मिसाइल चाहिँ अब पहाडी उडानको लागि तयारी अवस्थामा छ। अब हाम्रो सेतो भाले लाग्यो है त साथीहरू, अब ठाडो बाटोतिर मासतिर गाउँको बाटोमा। हिजोको पहिलो भ्लगमा चाहिँ हाम्रो यो ठाडो बाटोको भिडियोहरू त्यति क्लियर देखाएको थिएन होला साथीहरू, आज चाहिँ मस्त देखिन्छ है त साथीहरू। हामी चाहिँ अब यो पिच बाटोमै छौँ, लामसाङ्गुबाट थोरै अगाडि आइपुग्यौँ। अब यहाँबाट अलिकति अगाडिबाट देब्रे छिरेर कच्ची बाटोतिर जानुपर्छ है। यो पारीको भित्र देखिरह्यो यो टेकनपुरतिर हो। अब हामी चाहिँ यहाँबाट यो बाटोबाट जानुपर्छ। अस्ति नै भन्दा चाहिँ बाटो राम्रो बनाएको छ कि है, यस्तो उफ्रिन्छ। अनि यहाँ माथि देखिन्छ यी फलाम हाम्रो मिसाइलको, यहाँ माथि छ फलाम, यसरी देखिन्छ, अगाडि लामो छ है। यहाँबाट भिडियो हान्दै हामी चाहिँ यसरी तल हात नटेका पनि फर्किन्छ कि सक्दैन। भिडियो मात्रै बनाउने भनेर हुँदैन, यहाँ लेभलको एङ्गल मिलाउनु पर्छ। अनि कहाँ जो पायो त्यसैले सक्छ। ल साथीहरू, हामी चाहिँ कच्ची बाटो प्रवेश गरिसक्यौँ, मलाई टेन्सन छैन। हिजो 1100-1200 किलो त तान्यो भनेदेखि यो भनेको जम्मा 300-400 किलो छ फलाम। त्यही अलिकति पछाडि लामो निस्किया भएर चाहिँ फुस्किएला कि सर्ला कि भन्ने मात्रै हो, नत्र केही छैन है। अब बजारबाट माथि लागिसक्यो। मेरो घर जाने बाटो है साथीहरू, बोलेरो भ्लगको घर जाने बाटो चाहिँ 1.5 किलोमिटर जति खसी बाटो छ। मसँग एउटा दाजु हुनुहुन्छ यहाँतिरै घरमुनतिरको ब्रदर, छिटै नै देश छोडेर वैदेशिक रोजगारको लागि विदेशमा चाहिँ जाँदै हुनुहुन्छ उहाँ। अहिले गाउँघरमा मलाई सहयोगको लागि सामानहरू लिनको लागि यताउता हिँड्नलाई सँगै हिँडिराखेका छन्।
ल बनाइन्छ, म स्क्रिन गर्छु।
गरेर बाटो छान्नुपर्छ। अनि यहाँ हाम्रो हलदार काकी हुनुहुन्छ ऊ है। हाम्रो घर चाहिँ यहाँ मासतिर पुग्नुपर्ने।
देखिरहेको चाहिँ तपाईँको वर्ल्ड म्याग्नेसाइट, एसियाको दोस्रो ठुलो भने होइन यो,
एसियाको
एसियाको दोस्रो ठुलो है। माथि खरी ढुङ्गाबाट गिटी सिटी कच्चा पदार्थ ल्याउने रूपलाई थियो केबल कार भनौँ न, अहिले चाहिँ यसलाई केबल कार भन्छ होइन। यो चाहिँ सामान बोक्ने केबल कार हो। अहिले हाल यो बन्द भएको कति वर्ष भयो, यो 25 वर्ष जति भयो होला है बन्द भयो, 20 वर्ष जति भयो कि 25 वर्ष, 25-27 वर्ष भयो।
बढी भइसक्यो, 30 वर्ष नि ओभर भइसक्यो,
30 त अलि भएको छैन होला, हामीले थाहा हुँदै चलिरहेको हो।
30 वर्ष भइसक्यो।
अनि बन्द छ अहिले।
25-26 वर्ष
पछाडि फलाम सर्यो भने चाहिँ बिजोग हुन्छ फेरि, नसर्दै त हुन्थ्यो। यहाँ माथि यसमा छुन्छ क्या, फेरि छेउ च्यापेर जानुपर्छ। यहाँ तलतिर छ बाटो, हामी आएको यता तल भइगयो। केबल कार चाहिँ यही हो है, सामान ल्याउने केबल कार। यो केबल कारबाट सामान ल्याउँथ्यो। अब घर पनि आइपुग्नु लाग्यो साथीहरू। ठ्याक्कै घरैसम्म त गाडी पुग्दैन, अलिकति तलसम्म पुग्नुपर्ने हुन्छ। जस्ता नि खोलिसकेको छ त केटाले। यो माथिल्लोपट्टिको जस्तो सस्तो खोलेको यही घर हो है।
अर्को भन्नु पनि हाल्छ कि के हो,
कहाँ हाल्नु त्यो फलाम निकाल्नै बाँकी छ नि। यो फाइनली साथीहरू गाडी पनि पार्किङ भयो, आइपुग्यो। गाडी आउने चाहिँ यहीँसम्म हो है। अब हाम्रो चाहिँ सामान ल्याएर केही पनि डोरी सोरी फुस्किएन, धोका चाहिँ दिएन गाडीले है। गाडीले भन्दा नि सामानले धोका दिएन भनौँ न। अनि घर चाहिँ यही माथिल्लोपट्टि मिस्त्री साहब यहाँनिर छततिर उभिरहेछन्। मिस्त्रीहरू लेबरहरू सबैजना छ नि। फालाङ फुलुङ जस्तो खोलिसक्यो। घर बनाउनु पर्ने त्यहाँ हो, सामान यहाँबाट झारेर लिएर जानुपर्ने। लामसुङ बजारबाट लगभग 1.5 किलोमिटर माथि आउनुपर्ने हो। यो चाहिँ अब खाजासाजा खाएर एकछिनपछि ओसार्नु पर्ला है। सबै निकाले हो खाजाकुजो, पछाडि त केही छैन है खाजाकुजो त।
पछाडि केही पनि
भोत राखौँ है, भोत पनि राखियो। अब खाजासाजा खाएर ज्यान तगडा भएर ओसार्नु पर्ला। बोलेरो भ्लग अहिले सिन्धुपाल्चोकतिर आफ्नै निवासको मर्मतको लागि आएको छ साथीहरू। अब अहिले चाहिँ यस टमाटर र मासु ल्याएको थिएँ खाजाको लागि है। आज पहिलो दिन घर मर्मत, त्यसैले चाहिँ यसो माछा मासु नि खुवाउनु पऱ्यो नि त साथीहरूलाई भनेर। गाडीलाई यहाँनिर छ है 20 फुटे पाइप। अब यहाँबाट रोडबाट घरसम्म चाहिँ कति छ त टाढा भनेर देखाउनु पऱ्यो नि त साथीहरूलाई। हाम्रो सीता भाउजी दुइटै मृगौला नभइकन पनि बाँचिराख्नु भएको छ हाम्रो सिन्धुपाल्चोकमा भनेर चाहिँ कुरा गरेको, दुइटा चाहिँ होइन रहेछ, एउटा मृगौला चाहिँ नभएको भन्ने कुरा रहेछ क्यार। ल केटाहरूले फालुङ फुलुङ जस्ता सस्ता निकालिसकेछ है। हिजो ल्याएको प्यानल बोर्ड चाहिँ यही हो, अनि प्लाइबोर्ड त्यहाँ छ है। जस्ताहरू फालुङ फुलुङ खोलिसक्यो केटाहरूले। भतिज केटाहरू दुवैजना एकदम खटिरहेछन् घर बनाउनुलाई। यसलाई फलाङ फुलुङ निकालिसकेपछि त ट्याक्क चोडा छापिसकेपछि त फेरि बवालै हुन्छ नि त। पहिला चाहिँ यो खालको थियो साथीहरू। अब यसलाई बनाउँदै जाउँ, भिडियो बनाउँदै जाउँ, कस्तो हुन्छ हेरौँ।
हामीले चाहिँ यहाँ माथिल्लोपट्टि घरमा कोठा लिएको छ बस्नुको लागि। राति दिउँसो त यतै काम गरेर अलमल गरिन्छ, हिँडिन्छ डुलिन्छ है। राति त बस्नु पऱ्यो नि त। काकी आएन? यहाँ आमा हुनुहुन्छ यहाँनिर, मेरो आमा। अब अहिलेलाई किचन यतातिर। साथीहरू पाइप बोक्ने काम पनि पटापट सुरु भइसक्यो होइन। हालत यस्तो छ, खतम भयो, खाँदहरू पनि गइसक्यो है। बिजोग रमाइलो छ हौ गाउँतिर। अब यदि ओसार्नु लागि अब मान्छे पनि पाइएन, आफैले बोक्नु परिगयो। अब हाजिरामा लगाएर पनि भएन, यो एक घन्टामा सकिने काम। माथि खालखुल पार्दैछन् पार्नेहरू। अब म चाहिँ ओसारे ओसारे छ, मेरो पनि एकजना साथी छ माथि, उनीहरू दुईजना खोल्ने भइगयो, हामी दुईजना बोक्ने। ठिक छ नि होइन?
ए
सजिलो त छैन, सोचे जस्तो सजिलो छैन जिन्दगी चलाउनुलाई, गाह्रै छ। तैपनि गाह्रोलाई चाहिँ हामी सजिलैसँग गर्नु जान्नुपर्छ है। झारेर अब 3 भागमा एक भाग लगिसक्यो, 2 भाग जति बाँकी छ। अब हालत चाहिँ खतम भयो नि त, भरे त नुहाउनु पर्ने भयो है। केही छैन साथीहरू, यो गाउँघरमै दुःख गरेरै जन्मेको छोरो हो। यो दुःख भने केही होइन, सामान्य हो है। अब भिडियो गरिराख्नुलाई पनि मिलेन है, अब दुईवटा दुईवटा लानुपर्ने हुन्छ। ल साथीहरू, सजिलो छैन, गाह्रै छ है। माथिको टर्च खोल्ने काम पनि लगभग लगभग सकिन सकिन लागिसक्यो साथीहरू। अब चाहिँ पेट पूजा गर्नु पऱ्यो, नास्ताहरू खानु पऱ्यो नि त। काम गरे गरे मात्रै गऱ्यो भने त छिटै सकिन्छ यो। तर खाजा खाने, पिसाब फेर्ने, चुरोट खाने गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ।
एक दुई दिन बेसी होइन।
फलाम हाम्रो ओसार्ने लगभग आधी चाहिँ ओसार्यो होला, आधी बाँकी छ, फम्फालेरै आइहाल्यो। अब हाम्रो खाजा यतातिर तयारी भयो, यता बस्नु पऱ्यो। ल खाजा पाक्यो नि त,
पाक्यो, अब हाल्न लाग्यो।
खाजा खानु पऱ्यो अनि फेरि ओसार्ने हो। रैमस्टै भयो नि सबै।
अरे बेसमा नटलाई यता राख्नु भन्दो रहेछ।
बिचमा के खानु ल्याउनु चाहिन्छ नि, लिएर आउँछ।
ल साथीहरू खाजा खानु पनि सुरु भयो। यी आजको चाहिँ यो खालको छ, आज सुरुको दिन भएर होला, अब भोलि पर्सि के होला। कि सधैँ हुन्छ
हजुर, अँ सधैँ भइहाल्छ नि।
खाजा कि यस्तै हो सधैँ? सधैँ यस्तै। कहाँ नि यतै आयो भने।
आमा चिउरा हालिदिउँ तपाईँलाई?
अलिकति सानो थुङ्बा अब
सानो त नपिन गई।
थुङ्बा बानी म थुङ्बा जाई
Aha, ngam bombola jam hanang.
नाति भङ्गले थुङ्छन् थुङ्बै जस्तै।
Aha,
ल साथीहरू, रङले दल्ने कार्यक्रम तीव्र रूपमा चल्दैछ। आज फलाम लिएर आएको है, फलाम ल्याएर रङ दल्ने कार्यक्रम। आज रङ लगाएर राख्यो भने भोलिबाट यहाँ टक्क कटिङ गरेर ओछ्याउनुलाई हुन्छ भनेर आज अलि ढिलासम्म रङ लाउँदैछौँ। यहाँ 8-10 वटा चाहिँ रङ लगाएर राखेको छ। थुप्रो छ हौ काम गर्ने मान्छे नि।
तलै छ 5-7 जना, तर यहाँ काम गर्ने चाहिँ होइन, अन्त पनि हो है।
यहाँ कति आउँछ होला?
फर्काउने हो राम सर, राम सर आएन, एकचोटि फर्काउनु पऱ्यो है।
फर्काइदिउँ त।
के उयो प्लाईमाथि नै उ त्यो ओछ्याएर हुन्छ?
हुन्छ, प्लाईमाथि भइहाल्छ।
प्लाईमाथि राखौँ न बरु।
के रङ लाउनु?
अँ
हुन्छ त्यहाँ। यो होइन, यो
त्यहाँ यताबाट
यता यता
यो नभए भोलि बिहान त कालो हुँदैन नि, बरु कलर लाएर राख्यो भने।
हुन्छ, अहिले लगाउँला नि त।
रातो चाहिँ हुँदैन।
यस्तै यो तेर्सार राखौँ अनि मङ्गलेको त्यो झार्दिउँ तलतिर।
त्यहाँ झार्नु त्यो मिलाएर राख्नुपर्छ।
अब उ त्यो बोर्डमाथि राख्थ्यौँ न सबै
कहाँनिर यो ट्रेन हुन्छ यहाँ
छेउमा, ट्याङ्क छेउमा बिचमा चाहिँ नराख्ने।
यहाँ जाँदैन।
त्यो खाँद चाहिँ बिचमा नरेको
वाइ
सामान थन्का नि त अब।
सामान छैन
एकै ठाउँमा हाल्यो हुँदैन?
के भयो?
एकै ठाउँमा हाल्यो।
ल साथीहरू, आजको काम अब यति रङ लगाइसकेपछि छुट्टी दिनुपर्छ, अघि नै छुट्टी दिनुपर्ने। भोलिलाई फेरि यो रङ लगाएन भने काम निस्किँदैन भनेर आज छुट्टी नदिएर अलि ढिलासम्म ओभर टाइम लगाइरहेछ। हाम्रो यहाँ इन्जिनियर साहबहरू नि हुनुहुन्छ, मिस्त्री पनि हो।
किन त्यो भयो अब फेरि बत्ती जोड्ने?
बत्ती त जोड्नु पऱ्यो नि त, त्यहाँ परतिर पठाउनु पऱ्यो।
मङ्गलेको उयो सामानहरू यहीँभित्र राखेर।
ल साथीहरू, रङ लगाउँदा लगाउँदा साँझ पऱ्यो है, झमक्कै साँझ पऱ्यो, बल्ल बल्ल सक्यो रङ लगाएर। अनि यति भएपछि ढुक्क भयो, भोलिको लागि काम गर्नको लागि पनि काम निस्क्यो नि त होइन। रङ लगाएन भनेदेखि फेरि भोलि काम हुँदैन, त्यही भएर अलि अबेलासम्म रङ लगाएर काम सकायौँ आजको। अनि खानासाना खाएर यहाँ माथिल्लो घर तिर दाजु घरमा आएर म चाहिँ सुत्नको लागि एकदम रेडी भइसकेँ साथीहरू। अब यस्तै यस्तै फेरि घरकै सम्बन्धीको भ्लग आउँछ केही दिन चाहिँ। आजको कामको चाहिँ भ्लगहरू तपाईँहरूलाई देखाएँ भनेदेखि अब भोलिको कामको भ्लग भोलि देखाउने छु। अहिले चाहिँ सुत्नु पऱ्यो, ज्यान लास्टै थकाइ लागेको छ दिनभरि भारी बोकेर काम गरेर होइन। भन्दै अब भोलिको भ्लगमा फेरि भेटौँला साथीहरू। आजलाई छुट्छौँ। Thanks for watching, bye bye guys, see you.